भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठन भएको यो अन्तरिम सरकार असफल भयो, यसले काम गर्न सकेन। अहिलेका प्रधानमन्त्री र गृहमन्त्री लगायत अहिलेको सरकारले चाहिँ राजीनामा दिनु पर्यो भन्ने माग उठिरहेको छ। यस विषयमा मेरो पनि एउटा धारणा छ। मैले लामो समयदेखि यो सरकारको विषयमा चाहिँ आफ्नो विचार राखेको छैन, तर आज यो भिडियोमा राख्दैछु। यदि तपाईँ मेरो त्यो विचार सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला र मन परेमा सेयर गर्नुहोला, मन नपरे तपाईँको विचार कमेन्टमा राख्नुहोला। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देश नेतृत्वविहीन भएको थियो। देशमा प्रधानमन्त्री को बन्ने भन्ने विषयमा चर्को बहस उठ्न थालेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगर प्रमुखको जिम्मेवारीबाट राजीनामा दिएर देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्न तयार नभएपछि देशमा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा एकदमै ठूलो बहस उठ्न थाल्यो। केही दिनसम्म देशले प्रधानमन्त्री पाएन। त्यसबेला एकदमै ठूलो डरको वातावरण सिर्जना भएको थियो। कतै युएनको सेनाले आएर देश कब्जा गर्ने त होइन, कतै इन्डिया र चीनले नेपाल कब्जा गर्ने त होइन भन्ने विषयमा समेत धेरै मान्छेलाई डर पैदा भएको थियो। र केही दिन नेपाली सेनाले नेपाली जनताको सुरक्षा गरिरहेको थियो। नेपाली सेनाले कर्फ्यू जारी गरेर जनताको जीव ज्यानको सुरक्षा गरिरहेको थियो। त्यसै बीचमा जेनजी युवाहरू र आम नागरिक समाजले चाहिँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा बहस चलाइरहेको थियो। सामाजिक सञ्जालबाट सुरु भएको बहसले सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि योग्य उम्मेद्वार ठहराएको कुरा अहिले हामीले अस्वीकार गर्न मिल्दैन। त्यो बेला डिस्कर्डबाट भएको भोटिङमा पनि सुशीला कार्कीले धेरै मत पाउनु भएको थियो र विभिन्न मिडियाहरूले गरेको पोलमा पनि सुशीला कार्कीकै पक्षमा धेरै भोटिङहरू आएको थियो र नेताहरू त लुकिसकेका थिए, उनीहरू कहाँ थिए कस्तो हालतमा थिए थाहा छैन। तर जो जति पनि सामाजिक सञ्जालमा एक्टिभ मान्छेहरू थिए अथवा विज्ञहरू थिए अथवा समाजसेवीहरू थिए, जेनजी युवाहरू अगुवाहरू थिए, उनीहरू सबैजनाले अहिलेको अवस्थामा देशको नियम कानुन पनि बुझेको, देशको न्यायालय प्रमुखको रूपमा जिम्मेवारी पनि सम्हालिसकेको एउटा परिपक्व मान्छे सुशीला कार्कीले नै यो देशको नेतृत्व अहिले सम्हाल्न सक्नुहुन्छ। किनभने यो देशलाई अहिले सही ट्र्याकमा ल्याउनु छ, लयमा ल्याउनु छ, यसरी खोसिएका हात हतियारहरू फिर्ता ल्याउनु छ, प्रहरीको मनोबल फिर्ता ल्याउनु छ, प्रहरीलाई काम गर्ने वातावरण बनाउनु छ, आम जनतालाई शान्ति सुरक्षाको व्यवस्था कायम गराउनु छ भनेर सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा चुने र तत्कालै राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो र शपथ ग्रहण गराउनुभयो। त्यसपछि सुशीला कार्कीले अहिलेसम्म विवादमा नपरेका र कुनै पनि राजनीतिक दलमा नमोछिएका व्यक्तिहरूलाई मन्त्रीको रूपमा नियुक्त गर्दै जानुभयो र अहिले पनि मन्त्रीमण्डल पूर्ण भइसकेको छैन, अझै पनि केही मन्त्रालय चाहिँ प्रधानमन्त्री मातहतमै रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की लगायत यो सरकारलाई 6 महिनाभित्र निर्वाचन गराउनुको लागि भनेर म्यान्डेट दिएको थियो। यो सरकारले चाहिँ 6 महिनाभित्र निर्वाचन गराएर निर्वाचनको म्यान्डेटबाट आएको सरकारले चाहिँ बाँकी ऐन कानुनहरू, नियम कानुनहरू बनाउने र जेनजीको पक्षमा चाहिँ के के नियम कानुनहरू बनाउनुपर्छ बनाउने भन्ने विषयमा पनि त्यो बेलामा मोटामोटी सहमति नभएको पनि होइन। त्यो बेलामा थुप्रै जेनजीहरूले, जेनजी अगुवाहरूले पनि सुशीला कार्कीलाई तपाईँले यो देशको नेतृत्व सम्हालिदिनु पर्यो, हामी अभिभावक विहीन भयौँ, देशमा अब के हुन्छ कस्तो हुन्छ थाहा छैन, तपाईँले चाहिँ बागडोर सम्हालिदिनु पर्यो भनेर रिक्वेस्ट नगरेको कुरा पनि होइन, रिक्वेस्ट गरेकै कुरा हो। तर अहिले तिनै जेनजीहरूबाट फुटेका केही जेनजी युवाहरू, केही अभियन्ताहरू र केही राजनीतिक दलबाट परिचालित व्यक्तिहरूले अहिलेको सरकार असफल भयो र यो सरकारले राजीनामा दिनु पर्यो, सुशीला कार्कीले राजीनामा दिनु पर्यो भनेर चर्को आवाज उठाइरहेका छन्। साँच्चीकै भन्ने हो भने, एउटा साँच्चीकै यो देशको भलाइको निम्ति सोच्ने हो भने र आफ्नो स्वार्थलाई पर राखेर, आफू चर्चामा आउने विषयलाई पर राखेर, आफू हाइलाइटमा आउने विषयलाई पर राखेर सोच्ने हो भने के यो सरकार असफल भएकै हो त? यो सरकारले के गर्नु पर्थ्यो? के यो सरकारले मात्रै चाहँदैमा अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा सबैलाई कर्याप झ्याप पारेर समातेर जेल हाल्न सक्छ? त्यो अधिकार अहिलेको सरकारलाई छ। अहिलेको सरकारलाई संवैधानिक निकायमा भएका व्यक्तिहरूलाई हटाएर नयाँ व्यक्तिहरू नियुक्ति गर्न पाउने, स्वतन्त्र व्यक्तिहरूलाई पनि नियुक्त गर्न पाउने अधिकार छ त? संवैधानिक नियुक्ति त परै जाओस्, कर्मचारी तन्त्रमा जरा काटेर बसेका मान्छेहरूलाई पनि रिप्लेस गर्न यो सरकारलाई गाह्रो भइरहेको छ। किनभने सबैलाई थाहा छ यो सरकार 6 महिने सरकार हो, सर्ट टर्म सरकार हो, यो सरकार चाहिँ चुनावी सरकार हो, अन्तरिम सरकार हो। यदि 6 महिनाभित्र सरकारले चुनाव गराउन सकेन भने यो सरकार अपदस्थ हुने सम्भावना छ। सम्भावना मात्रै होइन, लगभग पक्का पक्की छ। किनभने पूर्व निर्धारित मिति फागुन 21 गतेभित्र यदि यो सरकारले निर्वाचन गराउन सकेन भने अदालतले संसद पुनर्स्थापना गराउने सम्भावना एकदमै प्रबल छ। उसै पनि अहिले नै संसद पुनर्स्थापना हुन पर्यो भनेर काङ्ग्रेस एमालेहरू हस्ताक्षर सङ्कलन गरेर अदालतमा गइरहेका छन्। यो सरकारले 6 महिनाको लागि चुनावी म्यान्डेट मात्र पाएको, त्योभन्दा धेरै यो सरकारलाई अधिकार छैन। तर हाम्रा साथीभाइहरूले के सोचिरहेका छन् भने यो सरकारको हातमा सारा अधिकार छ, यो सरकारले संविधानै फेरबदल गरिदिन सक्छ, यो सरकारले संविधान संशोधनै गरिदिन सक्छ, यो सरकारले चाह्यो भने सबलाई कर्या झाप पारेर जेल हाल्न सक्छ, तर हालिरहेको छैन, सुशीला कार्कीले चाहिँ बचाउ गरिरहेको छ भन्ने हामीलाई केही साथीहरूको बुझाइ छ। ती साथीहरूलाई म यो भिडियो मार्फत रिक्वेस्ट गर्न चाहन्छु, अलिकति कानुनी नलेज राख्नुहोस्, अलिकति संविधान पढ्नुहोस्। संविधान पढ्नुहोस् भन्दै गर्दा भन्नुहुन्छ यो सरकार कौन सा संवैधानिक हो र? यो सरकार संवैधानिक होइन भने असंवैधानिक पनि होइन। यदि असंवैधानिक थियो भने यो सरकारलाई अस्ति नै अदालतले अपदस्थ गरिसक्थ्यो। त्यसैले यो सरकार विषम परिस्थितिमा गठन भएको सरकार हो।
सरकारको नेतृत्व सम्हालिदिने मान्छे कोही नहुँदाखेरि एउटा मान्छेलाई नागरिक समाजको तर्फबाट एउटा मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने अवस्था आउँछ। यो चाहिँ संविधानमा लेखिएकै हुनु पर्दैन, यो चाहिँ विषम परिस्थितिलाई निहालेर राष्ट्रपतिले लिन सक्ने निर्णयमा पनि भर पर्छ र त्यसै आधारमा यो सरकार गठन भएको हो। र यो सरकारले अहिलेको अवस्थामा न संविधान संशोधन गर्न सक्छ, न संविधान खारेज गर्न सक्छ, न कसैलाई हुँदै नभएको कानुनमा चढेर कर्या झ्याप पार्न सक्छ। त्यति मात्र होइन, भएको संविधान भएको कानुनमा टिकेर समेत कारवाही गर्न सक्ने अवस्था छैन। किनभने यदि यो सरकारले अहिले केपी ओली, शेरबहादुर देउवाहरूमाथि मुद्दा चलाउने र कारवाही गर्ने हो भने उनीहरूले निर्वाचनमा भाग लिन अस्वीकार गर्नेवाला छन्। यदि उनीहरूले निर्वाचनमा भाग लिएनन् भने 6 महिनाभित्र यो सरकार अपदस्थ हुनेवाला छ र संसद बिउतिनेवाला छ। यदि संसद बिउत्यो भने हालत पहिलाकै जस्तो हुनेवाला छ। त्योभन्दा त कमसेकम यो सरकारले समयमै निर्वाचन गराइदियो भने नयाँ अनुहारहरू, नयाँ जेनजीहरू अथवा जो जति पनि रिभोल्युसनरी मान्छेहरू छन् उनीहरू त चुनावबाट आउन सक्छन् नि। यदि राम्रा मान्छेहरू चुनावबाट आए भने उनीहरूले ऐन बनाउन सक्छन्, कानुन बनाउन सक्छन्, संविधान संशोधन गर्न सक्छन्, खारेज गर्न सक्छन्, दुईटा ल्याएर आयो भने त जे पनि गर्न सक्छन् नि, होइन? त्यही व्यवस्था ल्याइदिनको लागि अहिलेको सरकार मेहनत गरिरहेको छ। म सबैको जिम्मा त लिँदैन, तर प्रधानमन्त्री सुशीला कार्की व्यक्तिगत रूपमा यो कुराहरूमा दत्तचित्त भएर खटेर लागिराख्नु भएको छ। यसमा उहाँलाई साथ दिएर चुनावी वातावरण सिर्जना गर्नु त कहाँ छ कहाँ छ। हाम्रा साथीहरू उल्टै सरकारलाई अपदस्थ गर्ने, सरकार ढालिदिने, राजीनामा दे, यो म चलाउँछु त्यो चलाउँछु भन्ने काम गरिरहेका छन्। साथीहरूलाई म अनुरोध गर्छु, अलिकति राजनीतिक परिपक्वता बोक्न पर्यो, अलिकति सचेत हुन पर्यो, संवैधानिक कानुनी कुराहरू पनि बुझ्न पर्यो र देशले के कसरी निकास पाउँछ भन्ने विषयमा ध्यान दिन पर्यो। जहिले पनि आन्दोलनै गर्ने, भड्कालोमै हाल्ने र आफू हाइलाइट हुने, आफू चर्चित हुने विषयवस्तुलाई मात्रै सोच्नुभन्दा पनि साँच्चीकै के गर्दा चाहिँ देशलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो। अनि हाम्रा साथीहरूको एउटा के घमण्ड छ भने म प्रधानमन्त्री भइदिएको भए, म मन्त्री भइदिएको भए सारा देशै कायापलट गरिदिन्थेँ, सब उलट पुलट गरिदिन्थेँ। त्यो ठाउँमा पुगिसके पछाडि थाहा हुन्छ। कुनै बेलामा 5 दिनमा सारा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ भन्ने मान्छे नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भइसके पछाडि थाहा पाउनु भएको छ काम गर्न कति असहज हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ भनेर। त्यसैले बोल्न जति सजिलो काम गर्न छैन। गलत कुरालाई गलत भनौँ, भइराखेको कुरालाई सही कुराहरूलाई सही पनि भन्न सकौँ। न त म कुनै सरकार पक्षको मान्छे, न कुनै विपक्षी मान्छे, तर पनि म यति अनुरोध चाहिँ के गर्न चाहन्छु, एउटा सचेत नागरिकका हैसियतले भने यो चुनाव चाहिँ अहिलेको लागि अपरिहार्य हो। बरु चुनावी तयारी गर्नु साथीहरू, चुनावमा भाग लिनुहोस्। जो जति पनि अहिले परिवर्तन चाहियो भन्ने साथीहरू हुनुहुन्छ आफै चुनावमा होमिनुहोस्, नयाँहरू एकजुट भएर जानुहोस्, सबैजना मिलेर पुरानाहरूलाई हटाउनुहोस्, विस्थापित गर्नुहोस्, निर्वाचनबाट कहिले आउन नसक्ने गरी यिनीहरूलाई पाखा लगाइदिनुहोस्, तर कमसेकम लोकतन्त्रलाई फलो गर्नुहोस्, चुनावी मैदानमा जानुहोस्। आन्दोलनै गरेर सधैँ ढुङ्गा मुढाई प्रहार गरेर सधैँ गाली नै गरेर प्रधानमन्त्रीलाई नै सरापेर देश बन्दैन। देश बनाउनुको लागि आफू राजनीतिमा हाम फाल्नुपर्छ। आन्दोलन मात्रै गरेर, ढुङ्गा मुढा मात्र गरेर, अरूलाई आरोप प्रत्यारोप गरेर मात्र राजनीति हुँदैन। यो कुरा मैले अनुरोध गर्न चाहेँ। जय होस्।